घुम्न जाँदैछु होइन। अनि अब चाहिँ हतार हतार भइसक्यो। यहाँ आएर के मिल्ने दिजु भेटेको छौँ।
किन होला यो त?
कुन हो यो त? युपी त हो नि।
युपी अरे।
युपी भनेको उत्तर प्रदेश।
ए हो,
ये चुल्हे में बना हुआ है ना।
हाँ।
ये देखिए, यस्तै कतिवटा कोठाहरू रहेका छन्। घुम्यौँ साथीहरू।
मेरो बुढालाई भन्नु मात्रै आउँछ, I love you बुढा भन्नु।
हेलो साथीहरू, गुड मर्निङ।
हो साटिन हिँड्नु हिँड्नु।
के छ खबर? आराम कुशल हुनुहुन्छ? फेरि मेरो अर्को भ्लग लिएर आएको छु र आज फेरि म चाहिँ घुम्न जाँदैछु होइन। अनि अब चाहिँ हतार हतार भइसक्यो बसेको साथीहरू। ल बाई बाई, अहिले भेट्छु कहाँ जाँदैछु भनेर।
मलाई देखाउने न,
हजुर
उसलाई देखाइदिनु
मलाई देखाउन।
ए ल, हाम्रो भाइ खै गुन्द्रुक पर्दैन अहिले, भरे बेलुका अब हिँड्नु आँटेको हामी घुम्न।
2 लिटरको पनि ल्याइदिउँ, 2 लिटरको पनि ल्याइदिउँ भनेको भयो।
तल दाइ दिदीहरू बसिरहनु भएको छ दुईजना नयाँ।
ल्याइदिउँ त खोइ त देखिनँ।
ए हो ल ल भयो।
भयो, जाने आएर मलाई केही पनि नलिकन
अँ हिँडेको अब ढिलो भइसक्यो।
हेलो
ल्याइदिनु
ल नबोल्नु, भरे बोल्नु।
साथीहरू,
ए, मलाई केही पनि नलिकन भने।
ल ल ल बाबा, ल ल
ल ल ल, केही पनि ल्याइदिनँ। ल ल ल ल,
लु जाउँ।
अब हामी जानको लागि रेडी भइसकेको छौँ।
खै एउटा दाइ कहाँ जानुभयो?
अनि हाम्रो गाडी यहाँ आइसकेको छ। अनि हामी दिजु यहाँ होइसिन्छ। अनि हाम्रो यहाँ आएर यति मिल्ने दिजु भेटेको छौँ, एकदम मनदेखि खुसी लागेको छ। हामी जहाँ पनि घुम्दै घुम्दै गइरहेको छौँ हिजोदेखि। अब बल्ल बल्ल आएको घुम्नको लागि रेडी।
कतापट्टि घाम पर्दैन भाइ?
घामको त ठेगानै हुन्न, कुनै बेला यता कुनै बेला उता।
सरर जाँदैछौँ है हामी साथीहरू।
बाटो चाहिँ राम्रो नि। हो, बाटो चाहिँ धेरै बनाएको
बाटो कस्तो राम्रो इन्डियाको, हेर्नु न यहाँ गगनचुम्बी होटलहरू।
यतिखेर हाम्रो अहिले ताजमहल
हो,
पुगिन्थ्यो अघि बिहान हिँडेको।
पुग्नु पर्थ्यो अरे, अलिक राम्रो हुन्थ्यो अरे।
यहाँ हम है, हमको इन हिंदी बहुत समझ में आ गया अभी।
तपाईँहरूलाई माथि बहिनीहरूलाई तर अब तिनी सालीहरू छ।
कसले?
अहिले हामी यहाँ उत्तर प्रदेश होइन,
होइन होला, यो त युपी अरे।
कुन हो यो त? युपी त हो नि। युपी भनेको उत्तर प्रदेश, उत्तर प्रदेशको एउटा हाइवेमा छौँ।
ए हो,
अनि त्यहाँ चाहिँ अहिले अब तेल हाल्नको लागि यो पेट्रोल पम्पमा छौँ। शिवलिङ्ग ग्यास भनेर भनेको छ, खोइ के हो ग्यास, ए ग्यास लगाएको अरे, पेट्रोल पम्प होइन अरे।
पेट्रोल पम्प होइन, ग्यास लगाएको रे।
अनि अब फेरि जाँदैछौँ पिसाब सिसाब फेरि। अब यहाँबाट अझै 40 किलोमिटर उता छ है अब जानुपर्ने चाहिँ हाम्रो।
खै हाम्रो गाडी
अनि जाँदैछौँ, वाकी आइसक्यो गाडीमा। लामो रहेछ यात्रा, दिल्लीबाट टाढा पर्दो रहेछ हौ। यस ल साथीहरू, अब बाटो बाटो के बनाउनु, एकैचोटि त्यहाँ पुग्छु अनि कहाँ कहाँ पुगेँ भनेर देखाउ। गाडी चाहिँ हामी चाहिँ यहाँ ताजमहलको अगाडि आएर अब खाना खाने अनि मात्र हामी जान्छौँ। हात धुनु त्यसो हो त्यहाँनिर।
उठ्यो, जाउँ न त फेनमा।
अनि त्यसपछि फेनभन्दा नि एसीको छेउमा बस्नु भनेको।
ल
अनि हामी चाहिँ यहाँ बस्ने चारजना छौँ खानालाई। हेर्न सक्नुहुन्छ यहाँ यो होटलमा चाहिँ आउँदैछौँ खानाको लागि। फर्स्ट टाइम इन्डियन खाना ट्राई गर्न लागेको हामी। भाउजू
कति राम्रो आउँदो रहेछ अरे के।
एक्साइटेड हुनुहुन्छ नि खानाको लागि। हामी दुईजना यताबाट खायो यताबाट जान्छ के, तर पनि आज खाने हो अलिअलि। यहाँको भेज थाली यस्तो आउँदो रहेछ, थोरै राइस, प्याज, यो दाल, आमामामा
यो राइस त खाएको जस्तो त लागेन हौ हेर्दा।
यो रायता होला। रोटी पनि आइसक्यो है।
रोटी अनि खोइ अनि नान के आउनु भएको छ?
यहाँ उहाँहरूको आउनै बाँकी छ। नान भनेको यही होला।
अनि उयो रोटी त्यसलाई पनि तपाईँलाई
अब चाहिँ हामी उहाँहरूको राइस पनिर यो आइसक्यो।
अनि खोइ के पनि आउँछ भन्दै थियो होइन नान होइन
ये
उनका लगवा दो भैया की फोटो।
क्या?
नहीं बनाओ आपका वीडियो बनाओ।
बना देंगे लीजिए। ये चूल्हे में बना हुआ है ना, ये देखिए, ये चूल्हामा बनाएको रोटी रहेछ सेकेर।
हाँ।
चाहिँ हामी चाहिँ यहाँको खाना इन्जोय गरिरहेछौँ। बिहान चाहिँ राम्रो रहेछ नि त होइन। ये एक प्लेट हम लोग नहीं खा पाते हैं ना।
अच्छा, ज़्यादा हो जाएगा ना।
आइसी 1250को बिल आएपछि यसरी भाउजूले चाहिँ असुल गर्दै हुनुहुन्छ यो सुप लिएर चिनी हालेको।
असुल गरेको 1200 लु
तर फेरि यस्तो मिठो रहेछ कि ओहो, मजा आउँछ।
खाइदिने
खाएर देखाइदिनु त भाउजू।
भयो क्या अब।
मिठो होइन?
छौँ।
हामी फेरि त्यहाँबाट खाना खाएर त्यो गाडी चाहिँ त्यहाँ जाँदैन रहेछ। अनि हामी फेरि रिक्सा चढेर चाहिँ आग्राको यो ताजमहलमा जाँदैछौँ अहिले चाहिँ। अनि हामी अब 50 कति 100 रुपियाँ कि 50 रुपियाँ आउनु जानु रिक्साको
हजुर। अनि छैन भनेर हुन्छ अरे त, भाडा दिनु परेको रहेछ हौ।
100 रुपियाँ तिर्नुपर्ने रहेछ। यहाँबाट हामी जाँदैछौँ, दाइ अगाडि बस्नु भएको छ, दिदी चाहिँ यहाँ बस्नु भएको छ।
अनि यहाँबाट यहाँ हामीसँग पैसा नभएर भन्न अनि त दिनु अरे, अरू बेला माग्नु पाउँदैन ल भन्दा कस्तो खालको रहेछ, कसको त्यस्ता त्यसरी
अनि यताबाट ढल्किरहेको छ हामीलाई। झगडा पर्दै दिदी बिनाजुको
होइन, एकदम त्यस्तो इन्डियनहरूले जे भन्यो त्यही मानेर
त यता पनि ठग्छन् उता पनि ठग्छन्।
जे पनि समातिहाल्ने हुन्छ नि। अनि कसैले लगाएको छैन नछैन।
खुट्टा सुक्दै
यहाँबाट चाहिँ पैदल यात्रा सुरु हुँदो रहेछ। यो रिक्सा पनि त्यहाँसम्म मात्रै रहेछ, त्यही गाडी ल्याएर छोडिदिएको भए नि हुन्थ्यो होला नि।
ए खुट्टै दुखिरहेको छ मेरो।
त्यसले फोकटलाई 200 रुपियाँ सिधाइदियो हाम्रो।
अँ नि तिरायो, यसले त बिताउने रहेछ।
अब चाहिँ म तपाईँहरूलाई सरर भ्युज मात्र देखाउँछु है, किनभने साथीहरू म बोल्न थालेँ भने तपाईँहरूले यहाँको सुन्दर सुन्दर दृश्यहरू देख्न पाउनुहुन्न। त्यस कारणले चाहिँ म तपाईँहरूलाई यो चाहिँ सुरु भयो। यो चाहिँ मलाई लाग्छ यहाँ 200 कतिवटा रुमहरू छ, त्यो चाहिँ पहिला यहाँको कालीगढहरू बस्नलाई बनाएको भन्ने चाहिँ जानकारी मतलब मैले पढ्दाखेरि चाहिँ त्यस्तो सुनेको थिएँ नि त। अनि यहाँबाट सुरु हुन्छ, थाहा छैन क्यामेरा लान मिल्छ कि मिल्दैन, मिल्छ होला, नभए त्यो भित्र कसरी फोटो खिच्ने होइन। यस्तो छ है, ल हेर्नुहोस् है। आज फेरि यस्तो शीतल के, गर्मीले त मरिन्छ। ल हेर्नु है साथीहरू,
कता टिकट कता जाने कतै
पछाडिको देख्दै हुनुहुन्छ नि, त्यहाँबाट चाहिँ टिकट काटिन्छ। अब टिकट काट्नलाई चाहिँ हामी जाँदैछौँ। सो आम्मा क्या भिड हो यहाँ त, भिड छ त। इन्डियामा आएपछि विदेशी भयो साथीहरू। विदेशी हुनुको चाहिँ बेफाइदा रहेछ। 50 रुपियाँको टिकटलाई 540 रुपियाँ टिकट, त्यो पनि तल घुम्नलाई। तपाईँहरू माथि चढ्नुभयो भने त्यो कब्रिस्तान छ नि, त्यो कब्रिस्तान हेर्न जानुभयो भने तपाईँलाई 740 रुपियाँ लिँदो रहेछ। तल मात्रै घुम्नुहुन्छ भने चाहिँ तपाईँलाई 540 रुपियाँ लिँदो रहेछ। हेर्नु त, आमामा कस्तो छ्या टेन्सन भएर बसिरहेको छु। थोरै पैसामा घुम्ने भनेर आएको, यहाँ त सोचेभन्दा धेर लाग्दो रहेछ। अब यताबाट टोइलेट गएर आएको, अनि त्यसपछि यताबाट आउँदैछु, म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ सुनसान, उता चाहिँ अलिक व्यस्त रहेछ होइन। अनि यो बाटो छौँ हामीहरू, हेर्न सक्नुहुन्छ।
खै जतिखेर आयो।
हाई मात्रै नगर्नु न, अरू पनि भन्नु केही,
अरू म के भन्नु, मलाई कि आउँदैन त्यस्तो भन्नु,
एउटा केही गीत सायरी।
केही सायरी भन्न पनि आउँदैन।
हामी चाहिँ मजाले घुम्यौँ साथीहरू।
मेरो बुढालाई भन्नु मात्रै आउँछ, I love you बुढा भन्नु।
भनिदिनु त दाइलाई म्यासेज भनिदिनु न, अरू के के हजुरले गरेर म यहाँ घुम्न आएँ, त्यसको लागि धन्यवाद भन्नु न।
भन्थ्यो त। नै म त्यस्तो भन्न आउँदैन, भन्दिनँ लाजमा।
ल म भनिदिन्छु, मेरो भाउजूलाई यति धेरै माया दिनुभएकोमा, मेरो भाउजूलाई धेरै माया गरिदिनु भएकोमा, यति धेरै विश्वास सम्मान सबै गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद त नभनौँ, त्यो तपाईँको कर्तव्य हो, तर पनि गर्नुहुन्छ, त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ।
के फलेछ?
अनि हामीले चाहिँ सबैले सबैका श्रीमानहरू चाहिँ रामु दाई जस्तै हुनुपर्छ भन्ने चाहन्छौँ। यो चाहिँ कति पो 56वटै कतिवटा यस्तो पानी आउने छ भन्थ्यो। I hope तपाईँहरूले यो भ्लग इन्जोय गरिरहनु भएको छ भनेर आशा गरिरहेको छु है साथीहरू। मैले यहाँ चाहिँ पानी नै रहेन रहेछ, निलो मात्रै रहेछ है। यो देख्नुहोस्, यो देख्नुहोस्, हेर्नुहोस् कस्तो राम्रो ताजमहल। ताजमहल ये है, वाह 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 वाह, शीश महल कति छन् के यस्तो त, ऊ त्यहाँ पनि छ। साथीहरू आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? अनि जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला, केही कमजोरीहरू छन् भने पनि भन्नुहोला। हजुरहरूको प्रतिक्रियाको आशा राखेको छु र मेरो अर्को भ्लगलाई पनि फेरि छिटो छिटो नै लिएर आउनेछु र अर्को ठाउँ घुमेको यो भ्लगको लागि चाहिँ म अहिले यहीँ छुट्टिन्छु। हस् त, नमस्ते, बाई बाई।